साउको भेषमा, साउको भेषमा, साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, डोको तानिदिन्छ। रातभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ, ढुङ्गा हानिदिन्छ। ए छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, रातैभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, हेर्छ चोर्ने दाउ। घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ, नाम चाहिँ पुन्टे साउ। ए दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ।
पुन्टे साउ।
ल बुढी, म 4 दिनपछि नेपाल जाँदैछु, ससुरालीमा फोन गर, केही सामान ल्याउनु छ कि है। ए खुम्लेडन, म अब 4 दिनपछि आउँदैछु है नेपालमा, तेरो फोन लागोस् नि फेरि है।
अब भएको जग्गा जति बेचिहाल्यो, उसले बिल्डिङ बनाउँदैछ, आफ्नो यस्तो कटेर। यो कसलाई मुर्गा फसाएर चाहिँ यो टिन लगाउँ, समस्या भयो। ओहो, विदेशबाट आएको होला। हेलो, ओहो, विदेशबाट आएको हो? अरे चोङमाङ ठुलै पो रहेछ दाइ, हेत्तेरिका, कहिले आउनुभयो?
ओ खुम्ले डन पो रहेछ।
एहे, चोङमाङ ठुल्लाई पो आउनु भएछ यार, मलाई यहाँ अप्ठ्यारो परेको बेलामा राम्रै भयो।
बफ, तेरो फोन कति ट्राई गर्दा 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 लाग्नै लाग्दैन।
अब दाइ यो एनसेलको सिममा गाउँमा हतपति टावरै आउँदैन, के गर्ने अब?
त्यसो भए एनटिसीको सिम लगा नि त नभए।
अब लाउनु पर्ला जस्तो छ, तपाईँ पनि आउनुभयो, बाघले कमाएर होला।
ओइ के सोचिरहेको? खुबै क्यानाडा गयो भने गाउँभरि हल्ला गरेर जानु चाहिँ फेरि कतार जानु छ फेरि।
गाह्रो हुन्छ क्या मलाई, अनि भइगयो त अब किन गरेर आएको हेत्तेरिका। अनि इङ्ग्लिस चाहिँ कति लिएर आइयो त दाजु?
त्यो त अब थाहै होला नि बिस्तारै। फेरि केटा यसो अलिअलि इङ्ग्लिस कमाएर आएको, अनि यसो एउटा सानो घडेरी पो किन्नु भनेको कस्तो छ हौ यस्ता हुँदी?
हेत्तेरिका दाइ, हिजो अस्ति मैले 3 धुर जग्गा बेचेको, ए यहाँ घर बनाउन सुरु गरो, जग्गा मसँग छ, म मिलाउँछु, तपाईँलाई राम्रो सस्तोमा मिलाइदिइहाल्छु नि, किन टेन्सन गर्नु छ, जाउँ अब घरमै जाउँ, उतै बसेर कुरा गरौँ।
हुन्छ नि त।
ल ल, यहाँ पो बसिरहेको रहेछ। ओ चमङ दाइ, के सोचिरह यार, अब 2-4 दिनमा पुगिहालिन्छ त क्यानाडामा। भाउजूको याद आयो क्या? यस्तो नसोचौँ क्या, यहाँ गाउँमा फुल कति फुलेको छ। अब यसो फुल टिप्न पो हिँड्नुपर्छ त, यहाँ सोचेर हुन्छ। भाउजू राम्रै होला नि त, उहाँ ठिकै छ, क्यानाडामा बसिरहेछन्, हिउँ परेको होला नि अहिले त, होइन?
ए यहाँ सुन्नु, अब एउटा कुरा, भुजेल माइलाको बहिनी छे, राम्रो फुल फुलेको छ, यस्तो हुन्छ। चल
होइन हौ दाजु, के छ हौ क्यानाडाको खबर हिजो आज?
अहिले त क्यानाडामा त हिउँ परेर जाडो न जाडो छ नि हो।
अनि यो जाडामा त यसो तातो मनाउनु पर्यो नि त, के के बाउला?
अरे बाफ रे बाफ, त जाडोमा तातो बनाउनु परेन? हँ?
त्यही भएर त छुट्टी लिएर यहाँ बिहा गर्न आएको, केटी नपाएर बिजोग छ मेरो त।
हो, त्यही भएर त हामीले लमीको बिजनेस खोलेका छौँ त, तपाईँको लागि हामी मरेका छौँ।
अरे बाफ रे बाफ,
अब तपाईँ क्यानाडाबाट आउनुभएको मान्छे, त्यहाँमाथि हाम्रो पाहुना, बिहे गर्ने मान्छेले पनि आउनुभएको रहेछ। बुद्धि चाहिँ भएको, सम्पत्ति नभएको केटी चाहिँ हाम्रो अफिसमा छन्, के कहने भने बाउला।
अरे बाफ रे, कुरो मिलाएर बुझौँ हजुर।
ए हो, त्यसो भए मलाई त्यो केटीको एड्रेस दिनुहोस्, म माग्नु जान्छु है त।
ल्याउनुहोस् कान, कुरो यही हो।
ओके हवस् त, ल जाउँ केटा, हिँड है।
बेस्ट अफ लक।
घरमा को हुनुहुन्छ होला?
हजुर किन को?
ए म क्यानाडाबाट आएको, जानकारी पाएअनुसार चाहिँ हजुरको बहिनीको बिहा गर्दै हुनुहुन्छ अरे। होइन, के सोच्नुभएको हजुरले?
होइन, ढुङ्गा खोज्दा त देउतै मिले जस्तो भयो त। क्यानाडाको केटा रहेछ, मेरो बहिनीलाई कुरो मिलाइदिनु पर्यो। आउला क्यानाडा जाने सुइँ बुढाबुढी प्लेनमा। आहाहा। त्यही भएर छोरी चेलीको जात माइतीमा धेरै दिन अटाउँदैनन्, के गर्नु हजुर?
त्यही भएर त म माग्न आएको हजुरको बहिनीलाई, भयो भने बिहा गरेर क्यानाडै भोलि लगिहाल्नु भनेको।
आहा, केटो पनि खाइलाग्दो रहेछ। अब क्यानाडा जान पाइने भयो। मेरो त भाग्य पनि कस्तो।
के सोच्नु भएको?
केही पनि होइन, मलाई तपाईँ मन पर्यो। बरु बिहेको तारिक चाहिँ कहिले निकाल्ने नि?
अब मेरो छुट्टी पनि सकिन आँटेको छ, बरु छिटो भोलि नै म आएर तपाईँलाई लगिहाल्छु है क्यानाडा बिहा गरेर।
हस् हजुर हुन्छ, भोलि बिहानै आइबक्स्योस्, म मेरो बहिनी तयार गरेर पर्खिरहन्छु है।
हुन्छ नि, हवस् त है।
ल हस् हजुर।
त्यो घरमा पो छ कि क्या हो? ए बुढी, बुढी, ए जमिन ठुली, भन म त पुरै गाउँ छान मारेर आएको, घरमा मुन्टिरहेको रहेछ।
24 घन्टा तिमीसँग टाँसिएर बसिरहनु पर्ने हो?
यो आइमाईको जात मिलनसार कुरा गर्नु त कहिल्यै जानेको छैन, के साह्रो थुतुर्नु चलाएको छ।
तिम्रो होला नि कतिमा थुत्तिनु, काम छैन काज छैन, खाने बेला लाज छैन। यहाँ बहिनीलाई केटाहरू माग्नु आइसके, तिमीलाई भने केही वास्तै छैन है जडिया।
अब तरुनी भएको साली गजबको घरमा बसेको छ, माग्नु नआएर के हुन्छ त? माग्नु आउँछ नि त नि। ए साँच्चै बुढी, कुरा चाहिँ मिठो।
मन पराए मात्रै होइन, भोलि लिन आउँदैछन्। मैले त दिएँ, क्यानाडाको केटा रहेछ, तिमी जस्तो है क्या हो काँडा काँडा चलाउने।
ए हो र, क्यानाडाकै केटा परेछ त। त्यसो भए बुढी हामी दुईजना पनि कुले हुन्छौँ कि क्या हो? यो कुरा चाहिँ नि सुन सुन, यो कुरा चाहिँ हाम्रो मिजुलाई सुनाउनै पर्छ, बुझ्यौ?
गायौ, म चाहिँ कहिले जाने हो नि? नानी पाउनु कहिले कहिले, कोख्रो बुन्नु अहिले। जाउँ न त पैसाको जोगाड गर।
ए पैसाको त जोगाड गरिहाल्छु नि, किस्ताभन्दा ठुलो कुरो मिजुलाई सुनाउँछु कुरा। हेरिराखौँ त। अब क्यानाडा जाने पक्कापक्की भइसक्यो, त्यसको लागि त यसो इङ्ग्लिस त प्र्याक्टिस गर्नै पर्यो। A for apple, B for double apple, yes yes no no, hey I come come. अब क्यानाडा पुगेपछि पुन्टे साउसँग भेट हुने पर्यो। अब यो मिजुलाई सुनाउँछु कुरा म। मिजु, ओ मिजु, कम आउट न।
को हो? ए मिता पो आउनुभएको छ। नमस्कार नमस्कार।
नमस्कार ma'am, okay okay, come here come here,
Sitting sitting.
sitting sitting, यहाँ सिटिङ, यहाँ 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 sitting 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 sitting. Mita, अनि Mita, how are you?
होइन हौ, आज किन मिजु इङ्ग्लिस बोल्दैछन्? मैले त केही बुझिनँ। के भएको छ हाम्रो मिजुलाई आज?
Mita, म अघिदेखि स्पिक स्पिक, तपाईँ चाहिँ नो स्पिक।
स्पिक खाना खायो भन्नुभएको? म त टन्न खाएर अगाइसकेँ, तपाईँले लिनुभयो कि भएन?
म त एकदम फुल स्पिकमा छु, एकदम फुल स्पिक।
के छ खबर भनेको मिज्यू? सुन्नुहोस्, भोलि मेरो सालेलाई लिनु मेरो सानो भाइ क्यानाडाबाट आउँदैछ, अनि दुई बुढाबुढी हामी क्यानाडा फ्लाइङ, तपाईँ यहाँ एकल अलन बसिङ, अनि कोसँग मित लगाइन् त भनौँ भनौँ टेल टेल what सोचिङ हौ मिज्यू? I am letting, I am going. भोलि बिहान you my house, I coming.
Hero पनि चट्ट परी हिँड्छ साउको भेषमा।
एक्सक्युज मी आमै बाबा, होइन आएको गएको चाल हुन छोडे त क्या हो, जुइनोले काम गरेर छोडै क्या हो, समस्या चाहिँ क्या बाबा?
अरे बाप रे बाप, त कहिले काहीँ जङ्गली लाग्छ कि क्या हो? कडक पारेर।
होइन, तिमीहरू चाहिँ यहाँ के कारणले आएको?
अनुहार हेर न हो अनुहार। अब सिधा कुरा जनतासँग भने जस्तो, अब अहिले यो जाडो महिनामा हामीले लमीको बिजनेस खोलेका छौँ कि के बाउला? लमीको बिजनेस खोलेपछि अब विभिन्न रिस्ताहरू क्यानाडाबाट आएका छन् भन्दै त बाउला।
अरे बाप रे बाप, तपाईँको छोरी छ न त उसको क्यानाडाको केटासँग बिहे गराउनुहुन्छ भने अरे बाप रे, त हामीलाई सम्झाउनु हो।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ।
के छ त मनसाय?
राम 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 राम, तपाईँले त मेरो मनकै कुरा भन्नुभयो। क्यानाडाका केटा त कहाँ उम्काउनुहुन्छ र? म पनि मन्जुर छु, मेरो छोरी पनि मन्जुर छ। ल
अरे बाप रे बाप, कुरो मिलिसकेपछि अरू केही पनि त मिलाउनु पर्यो हजुर।
के मिलाउनु, केटीको बाउ मन्जुर भइसकेपछि सबै कुरा मिलिसक्यो नि।
अनुहार हेर न हो अनुहार, सिधा कुरो जनतासँग भने जस्तो। अब लमीको बिजनेस पनि त घाटामा लाग्नु भएन नि कि के बाउला? लाग्नु भएन। केटो भोलि बिहानै आउँछ, अहिले चाहिँ व्यवहार मिलाऊ।
ए कुरो बुझे, भइहाल्छ नि।
अरे बाप रे, त कुरो बुझ्नु भयो तपाईँले,
झिकिङ झिकिङ
अहिलेलाई यो बैना राखिराखौँ, भोलि केटो आएपछि अरू हिसाब मिलाउला। हुन्छ?
केटो भोलि बिहानै आउँछ, बेस्ट अफ लक, हामी लागौँ।
ल ल ल ल, हुन्छ हुन्छ, ल ल ल।
कडा हाँसिहाल्नु भएछ तपाईँ हो।
हिलो को पो इङ्ग्लिस बोल्छ त है बाउला यो त।
अरे बाप रे, हो ओ क्यानाडियन केटा हुनुपर्छ त, बोल बोल।
Yes sir, yes yes, no no no, भोलि बिहानै केटीको घरमा केटी लिन कमिङ, ओके बाई।
अरे बाप रे बाप, त अकरे त बहुत जाडो महिना हामीलाई फाप्छ हो, त पैसा मालामाल।
अनुहार हेर न हो अनुहार कोडियाको, पहिला काम चाहिँ फते पार्नु परेन।
अरे बाप रे, लु चाँडो गइहाल्नुपर्छ हो। अरे बाप रे बाप, त लफडा बल्ल पार लाग्यो हो।
अनुहार हेर न हो अनुहार, थाहा पायो भने चाहिँ दुवैजनाको दुइनो खुस्क्याउँछन्। तै बौलाले यसपालिको आइडिया दिएको। हिलो
हेलो
तपाईँ कहाँ हो?
हेलो,
को पो हो?
धन्यवाद केटा तिमीहरूलाई दुईटी केटी मिलाइदिएकोमा।
अनि हाम्रो पैसा चाहिँ के दर?
पैसा त हात पर्दैन, हिसाब किताब मर्दैन तिमीहरूको।
ए पख, अब मैले कुरो बुझेँ। म आउँदैछु। ए भनेपछि तैँले पनि हामीलाई चुना लाएर गइस्। पख,
अरे बाप रे बाप, त फेरि कसलाई ठग्न जाने हो?
ठग्न होइन बौला, त्यो डुप्लिकेट क्यानाडियनले हामीलाई मात्रै होइन उहाँ गाउँमा सबैलाई ठगेछ। बौला कुरो बुझ्दैन, हिँड छिटो।
अरे बाप रे बाप, त के भइहालेछ हो?
हिरो पनि चट्ट परी हिँड्छ साउको भेषमा।
होइन पर्के, छिटो मर्न, केटो आउने बेला भइसक्यो।
ए के साह्रो हतार गर्नुभएको, आउँदै हुनुहुन्छ होला नि त।
अब क्यानाडाको केटा छ, हतार हुँदैन,
हुनु त हुन्छ, आउनुहुन्छ।
चट्ट परी हिँड्छ सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा।
आउँदै होला। छिटो गर, यसो त्यसो मिलाउँदै गर भित्र, ल्या छिटो, म यहाँ केटो हेर्दै बस्छु।
आउँदैछ। मिताभन्दा पहिला त मै जान्छु जस्तो छ क्यानाडा। ओहो, good good, yes yes, Canada त म पक्का जान्छु। हेर्दै गर बुढी, मिलाइछ नि सबै सामानहरू। यस यस।
अब बुढी खोइ त मेरो साडु भाइ भनौँ त खोइ, अहिलेसम्म आउँदैन त, बाटो कुरेको तिमीले 1 घन्टा भइसक्यो त।
आउँदै हुनुहुन्छ होला नि त, विदेशी मान्छेलाई गाह्रो पर्छ यसो बाटोमा, आउँदै हुनुहुन्छ होला नि त। तिमीलाई के हतार भयो? चुप लाएर बसैछिन।
हतार लाग्दैन त बुढाबुढी क्यानाडा खुत्त उडौँ भनेर कस्तो कुरा बोलेको लाठी। अब चाहिँ बाटो हेर्दा हेर्दा मेरो आँखा टट्टाइसक्यो। तिमीले चाहिँ कुन चाहिँ मान्छेसँग सङ्गत गर्यौ कि झुक्कायो तिमीलाई?
तिम्रो जस्तो अनुहार त्यस्तै थुथुरो न बोल न, राम्रो कुरा नि बोल, राम्रो कुरा नि बोलेको।
जहिले उल्टो उल्टो कुरा गर्छ। बाटो चाहिँ हेर उहाँ उता कतिखेर आउँछ आउँछ, कुन चाहिँ हो के हो खोइ त केही देख्दिनँ त म त, धमिलो देख्छु त बाटो खोइ त।
क्या हो तल
ए ऊ ऊ रहेछ रहेछ। जाउँ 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 बाटो यता आउन, बाटोमा कता उता मुन्डे केटाले।
म त आत्तिएको त हौ।
ओए बुढी छिटो आइज, छोरी लिएर छिटो आइज, केटो आइपुग्यो। यता यता यता
ए मिच्यु यता यता यहाँ छ मेरो साली यहाँ।
यता यता यता, मेरो ज्वाइँ, मेरो ज्वाइँ,
अरे मिच्यु हामीसँग फाइनल कुरा भएको छ उहाँ मेरो सालीसँग, के भनेको तपाईँले?
बोल त।
मेरो छोरीको ज्वाइँ उहाँ मेरो।
मेरो
मितु के गरेको यो के हो मितु?
मेरो मेरो म पनि जाने क्यानाडा।
होइन मितु के तानेको यो?
मेरो मेरो उहाँ हाम्रो
मेरो ज्वाइँ हो। पक्नुहोस् मितु, तपाईँको यस्तो व्यवहार मलाई मन परेन। यो के हो?
मेरो सालीसँग कुरा फाइनल भएको छ उहाँको, यस्तो जबरजस्ती गर्न पाइन्छ?
मिता छोड्नु न, तपाईँ के गरेको? के हो मिता?
के सोचेको?
के हो? पक्नुहोस्, किन हल्ला गर्नुहुन्छ?
किन पक्छु? हाम्रो मेरो पनि इज्जत छ, के गर्नु खोज्नु?
मेरो ज्वाइँ हो उहाँ। होइन मिता के गरेको यो?
तपाईँको चाहिँ कुन चाहिँ सही व्यवहार छ? जालजेल गर्ने मेरो सालीलाई ठिक भएको बुढा आफ्नो छोरीमा जालजेल गरेर पट्याउनु खोज्ने, कुन नीति हो यो?
यो
के गर्न खोजेको?
पक्नुहोस्,
ए बुढी के गर्न खोजेको यो?
पक्नुहोस्, किन हल्ला गर्नुहुन्छ?
किन पक्छु? हाम्रो मेरो पनि इज्जत छ, के गर्न खोज्नु?
मेरो ज्वाइँ हो उहाँ। होइन मिता के गरेको यो?
तपाईँले चाहिँ के गरेको हौ?
पक्नुहोस् मिता,
तपाईँ त मेरो हो, मलाई माग्दा खै
के हो यो मिता? यो पक्नुहोस् तपाईँ, यो हाम्रो ज्वाइँ मेरो।
छोरो मिता, मेरो हुने बेला सालीको बुढा मेरो साली भयो उहाँ।
तपाईँ मिता के भएको? मेरो ज्वाइँ हो उहाँ।
छोड्नुहोस्, what's your problem?
अनुहार हेर न हो, अनुहार। प्रब्लम त हामीलाई भएको छ यहाँ। एउटा ज्वाइँ अर्का साटेर झन्डै यहाँ खत्तम भयो। के के भने बौला।
अरे बाफ रे बाप, यहाँ ज्वाइँ नचिनेर लफडा भइरहेछ। तपाईँको ज्वाइँ त आउँदै हुनुहुन्छ।
अँ उधार।
हो र?
मिच्यु उहाँ चाहिँ मेरो हुनेवाला सालीको ऊ कोही मेरो सानो भाइ, तपाईँको चाहिँ उता।
सर नमस्कार हजुर।
म हो ज्वाइँ, मलाई नमस्कार।
ए हाम्रो ज्वाइँ उहाँ हो। नमस्कार नमस्कार गर।
हो, यही तपाईँहरूको सम्पत्तिको लालच अनि विदेश जाने आशामा तपाईँहरूले आफ्नो घरको बहिनी र तपाईँले आफ्नो घरको छोरी नचिनेको व्यक्तिलाई आशै आशमा तपाईँले बेच्नु खोज्नु हुँदैछ। तपाईँले जस्तै नपढेको व्यक्तिले गर्दाखेरि यो समाज, यो देशलाई धेरै गाह्रो भएको छ। र अक्करे अनि कडक सिंह, तिमीहरूले गर्दाखेरि आज यो समाजलाई धेरै घाटा पुगेको छ। तिमीहरूले गर्दा यस्तो गद्दारी मान्छेलाई ल्याएर उहाँको छोरी, उहाँको सालीलाई धेरै गाह्रो पुगेको छ। त्यसो तपाईँहरू यो कुरा याद राख्नुहोस्, आइन्दादेखि यस्तो गल्ती कहीँ पनि नगर्नुहोस्। आज त म थियो तपाईँहरू बाँच्नुभयो। त्यसैले यो हाम्रो यो समाजलाई चेलीबेटी बेचबिखन र विदेश जाने बाटो जोगाउनुहोस्। यो कुरो याद राख्नुहोस् तपाईँहरू, बुझ्नुभयो नि मेरो कुरो? होइन तपाईँ सबैजनालाई म खोरमा हालिदिन्छु।
मिज्यू, यो क्यानाडा, नर्वे, अमेरिका, अस्ट्रेलियादेखि केटो माग्न आयो भने छोरी दिइहाल्नु चाहिँ नहुने रहेछ। साह्रै टेन्सन हुँदो रहेछ। यहाँ मान्छेले विदेशदेखि मान्छे आयो भने केटो छोरी चेली माग्न आयो भने दिइहाल्छन्, त्यस्तो चाहिँ दिनु नहुने रहेछ हौ मिजु। अब
हजुरको कुरा सोह्र सत्य हो, बुझ्नु हो मिजु। अब यस्तो गल्ती कहिले हामी जिन्दगीमा गर्नु हुँदैन।
कहिले गर्नु हुँदैन यो।